Welcome to my third vlog. आज चाहिँ हामी टिट्याङ्गल क्यासल जानको लागि रेडी हुँदैछौँ। म जुत्ता लाउँदैछु। अब भर्खर बिहानको 6 बज्दैछ, 6:28मा छ ट्रेन। सो 4-5 घन्टाको जोर्नी छ होइन त्यहाँसम्म ट्रेन, त्यसपछि दुईवटा बस चेन्ज गर्नुपर्ने छ। सो अब चाहिँ हामी निस्किसक्यौँ अब घरबाट। देख्न सक्नुहुन्छ बिहान घाम भर्खरै लाग्दैछ है, ए सनराइज हुँदैछ है, ट्याक्क लाएर कस्तो बवाल राम्रो दृश्य, यस्तो खतरा छ देखेको छ है। अब हामी चाहिँ जाँदैछौँ। ट्रेन चाहिँ 6:28मा सेड्युल छ, अहिले टाइम भएको छ 6:13 भएको छ है। सो हामीसँग टाइम चाहिँ 10-15 मिनट छ। टाइम नै टाइममै भयो भन्नुपर्छ, त्यस्तो साह्रो लेट पनि भएन। सो अब let's see अगाडि के के हुन्छ होइन। अब म भ्लग गर्दै जान्छु। अब ट्रेन प्लस दुईवटा बस प्लस हिँड्ने प्लस घुमघाम प्लस रिटर्न, अब धेरै कुरो छ। अब ट्रेन डिले हुन्छ के हुन्छ अब कसो हुन्छ त्यो सबै कुरो चाहिँ त्यही भ्लगमा कभर हुन्छ। अनि उहाँको एक्सपिरियन्स हाम्रो कस्तो रहँदो रहेछ टिट्याङ्गल क्यासल, अब भाइब्स चाहिँ ठुलै छ त्यहाँको होइन, अलिकति भाइरल ठाउँ नै हो। अब हेरौँ न, हाम्रो पनि प्रतिक्रिया जनाउँ, हाम्रो पनि एक्सपिरियन्स होइन, हेरौँ सुनौँ। गाइज हामी चाहिँ अब ट्रेन स्टेसन आइसकेको छौँ होइन। अहिले चाहिँ हाम्रो ट्रेनको टिकट चेक हुँदैछ। त्यो उतापट्टिको ट्रेन चाहिँ त्यो हाम्रो ट्रेन हो होइन। अब हामी चाहिँ बोर्डम्यान पार्कवेमा गएर ओर्लिनुपर्छ। प्लेटफर्म 1मा चाहिँ हाम्रो टिकट चेकिङ भइरहेछ। अझै होस् अहिले चाहिँ हामी टिकट चेक गर्दैछौँ यहाँ हाम्रो होइन। अब टिकट देखाउनु भइरहेछ। टिकट चाहिँ यहाँ रेडी छ मेरो होइन। टिकट स्क्यान गरेर भित्र आइसक्यो गेटबाट। अब हाम्रो ट्रेन चाहिँ यहाँ आएर बसिसकेको छ है, ट्याक्क लाएर है। चाहिँ हामी चाहिँ ट्रेनभित्र छिर्यौँ है त। सिट अब यस्तो बवाल छ सिट ल ट्रेनको। अब यहाँ जुन चाहिँ सिटमा बस्यो नि पायो। यस्तो छ ट्रेन चाहिँ बवाल नयाँ ट्रेन। बोर्डम्यान पार्कै आइपुग्न लाग्यो है त। यो हाम्रो स्टप हो बोर्डम्यान पार्कै। अब हामी चाहिँ यही स्टपमा ओर्लिनु पर्ने हुन्छ। अनि यहाँबाट चाहिँ दुईवटा बस छ। अब यहाँबाट ओर्लेर बस चाहिँ भेट्नुपर्छ। अब कति टाइम लाग्छ के लाग्छ, अब कति बजी बस आउँछ अब त्यो थाहा छैन। अब गएर म्यापमा हेर्नुपर्छ बस। त्यसपछि बस दुईवटा बस चेन्ज गर्नुपर्छ, एउटा दुईवटा बस चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। दुइटा एउटै कम्पनीको भएको हुनाले चाहिँ पास पाउँदो रहेछ, 10 पाउन्ड पर्दो रहेछ एउटा पासको चाहिँ। अनि दुईवटा पास लिएर चाहिँ गर्नुपर्ने हुन्छ दुईजनाको लागि। सो अब यता देख्न सक्नुहुन्छ त्यो चाहिँ बोर्डम्यान पार्कै भन्ने स्टप हो। अब यहाँको ट्रेन त्यही हो। अब यहाँबाट माथि जानुपर्छ एक्जिटको लागि। गाइज हामी चाहिँ बस चढिसक्यौँ होइन। अब यो बसमा चाहिँ हामी अर्को स्टपमा पुग्छौँ, त्यहाँबाट अनि अर्को बस चढेपछि बल्ल अनि टिट्याङ्गल क्यासल पुग्छौँ हामी। अहिले बसमा भित्र चढिसकेको छ। ट्रेन स्टेसन चाहिँ त्यही हो, त्यही ट्रेन नजिकै रहेछ, त्यहाँ देख्न सकिन्छ। अब हामी चाहिँ कुन चाहिँ स्टप हो थाहा भएन। अब अर्को स्टप चाहिँ त्यहाँ गएर ओर्लिनु पर्ने हुन्छ। चाहिँ अब टिट्याङ्गल क्यासल जान लागि 95 नम्बरको बस चाहिँ हाम्रो आइसक्यो, देख्न सक्नुहुन्छ। यही बसमा चढ्ने हो हामी। अब टिट्याङ्गल क्यासलको लागि 95 नम्बरको बस चाहिँ आइसक्यो। अब हामी बसभित्र जाँदैछौँ। सो टिकट स्क्यान गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ स्क्यानिङको काम भइरहेछ। हामी भित्र आइसक्यौँ है। बस जता बसे नि हुन्छ, त्यहीँ बसेन यहीँ। ल हामी बसभित्र चढिसक्यौँ। अब चाहिँ मोल्सवर्थ स्ट्रिटमा गएर त्यहाँबाट ओर्लेर त्यहाँबाट अनि 12 मिनट हिँडेपछि बल्ल अनि हामी टिट्याङ्गल क्यासल पुग्छौँ है त। सो गाइज हाम्रो चाहिँ मोल्सवर्थ स्ट्रिटमा हाम्रो स्टप आइसक्यो है, देख्न सक्नुहुन्छ। अब चाहिँ बसबाट ओर्लिने कार्यक्रम गर्न पर्यो।
त्यो सामान त छुटेको छैन नि होइन? ल ओर्ल्यौँ ओर्ल्यौँ, यसरी बसबाट चाहिँ ओर्ल्यौँ हामी। अब यहाँबाट चाहिँ 15-17 मिनट वाकिङ डिस्टेन्समा चाहिँ क्यासल छ, टिन्टागेल क्यासल। सो देख्न सक्नुहुन्छ यो चाहिँ मोल्सवर्थ भन्ने स्टप चाहिँ यही हो, देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ क्यासल जान लाग्यौँ होइन, टिन्टागेल क्यासल। यहाँबाट चाहिँ इन्ट्रान्स रहेछ होइन, यो बाटो पुरै हिँड्न पऱ्यो। क्यासल चाहिँ उता अगाडि रहेछ, हिँड्नको लागि छुट्टै बाटो रहेछ क्या यहाँ, हामी हिँड्नको लागि चाहिँ छुट्टै बाटो छ। अब यसरी हाइकिङ जस्तो ट्रेल रहेछ जे होस्। गाइज यहाँ सानो एउटा खोल्सा पनि रहेछ क्या, नेपालको जस्तै सानो छ है खोल्सा चाहिँ। अनि यहाँ एउटा सानो कुखुरा तर्ने पुल रहेछ। कुखुरा होइन यहाँ के जनावरको लागि हो कि, जङ्गल रहेछ यता भित्र जाने यस्तो। मलाई त नेपालतिर हिँडेको जस्तो फिल भइरहेछ हौ यहाँ, यस्तो छ ल पुरा। है तेरिका ज्याकेट त ज्याकेटै खस्यो नि, यस्तो ज्याकेट लगाएको ज्याकेटै खस्दिरहेको कि। गाइज हामी चाहिँ अब जानुपर्ने चाहिँ यहाँबाट दोडा बाटो छ होइन। अब हामी चाहिँ ब्रिज र क्यासल यहाँबाट यसो यो बाटो यहाँबाट यसो गरेर यताबाट गएर त्यहाँनिर ब्रिज छ होइन, ब्रिज र क्यासल त्यतापट्टिबाट जान्छौँ हामी। अनि फर्किने बेला चाहिँ यो बाटो फर्किने हो कि, यो तलको एक्जिबिसन हलबाट यसरी फर्किनुपर्छ। ल हामी चाहिँ लाग्यौँ, लाग्दा लाग्दै यहाँ एउटा सानो चुड्के पुल रहेछ है, सानो ब्रिज। यो ब्रिजबाट लागौँ, यस्तो बाटो रहेछ है। ल सो गाइस हामी चाहिँ आइसक्यौँ है यहाँभित्र टिन्टागेल क्यासलको लागि। टिकट स्क्यान गरिसक्यौँ। अब है यहाँ आइपुग्यौँ। यस्तो छ है यहाँ चाहिँ। अब त्यो माथि चाहिँ के हो, माथि बाल्कनी जस्तो टाइपको रहेछ सिन सिन हेर्नलाई होइन। यता अब यो भत्किएको पुरै भग्नावेश मात्र रहेछ हौ। अब मेन चिज चाहिँ यता छ क्या, देख्न सक्नुहुन्छ यहाँनिर समुद्र ट्याक्क लाएर, त्यो चाहिँ उतापट्टिको छुट्टै आइल्यान्ड जस्तो देख्छ क्या। You can C हो भिड हैट हैट कत्रो भिड है। त्यही भने ऊ माथि पनि सिन हेर्ने ठाउँ रहेछ। गाइज हामी चाहिँ अब यो ब्रिज तरेर चाहिँ यहाँ ब्रिज आयो होइन, यो ब्रिज देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तल तल गएर ऊ यो एक राउन्ड उयो घुमेर अनि यहाँबाट तल आएर ऊ तल बाटो छ त्यहाँबाट यसो यसो गरेर अनि ऊ यहाँ तल क्याफे जस्तो टाइपको छ, त्यहाँबाट चाहिँ एक्जिट लिने रहेछ। त्यहाँ मान्छे नुहाइरहेछ, अहिले हामी पनि नुहाउने हो त्यहीँ। देख्न सक्नुहुन्छ यस्तो छ गाइज। ओहो हावा डेन्जर चलेको छ है यहाँ। ल गाइज हामी चाहिँ यहाँ ब्रिजमै छौँ है। ब्रिजमा अहिले चाहिँ हुसो कुहिरो लाएर यस्तो दामी देखाएको छ है यो ब्रिज चाहिँ, देख्न सक्नुहुन्छ यस्तो देखाएको छ है, यस्तो बवाल देखाएको छ। हामी चाहिँ यहाँ यो भाइरल ब्रिज के अरे डोर चाहिँ यही हो होइन, टिकटकतिर एकदम भाइरल हुने डोर चाहिँ त्यो हो। यता चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ। अब हामी एकचोटि यतापट्टि एक्सप्लोर गरेर मात्र अनि त्यहाँ जानु पऱ्यो, किनभने आज भिड धेरै भएको कारणले त्यहाँ धेरै बेर 5 मिनटभन्दा बढी चाहिँ टाइम नलगा भनेको छ। सो हामी चाहिँ यतातिर घुमेर मात्र अनि फर्केर आउँछौँ, घुमेर है गाइस, घुमेर फर्केर आउँछौँ है। देख्न सक्नुहुन्छ यस्तो छ भिड चाहिँ। आज चाहिँ टुरिस्ट डेस्टिनेसन जस्तो आएको चाहिँ आज भयो है, मान्छे धेरै भएर।
गाइस हामी चाहिँ अर्को डाँडामा आइसक्यो। अघिको डाँडा त्यतापट्टि हो, अहिले चाहिँ यो हामी अर्को डाँडामा। त्यो चाहिँ टुप्पो जस्तो छ यहाँको, त्यो टुप्पो चाहिँ यहाँबाट चाहिँ सिन यस्तो देख्छ है। राम्रै छ भनौँ। अझै खास गरी ट्रेकिङ गर्नेहरूको लागि चाहिँ ठिक रहेछ। घाम पनि दामी, हुस्सो कुहिरो, आज बादल है, सबैतिर ट्याक्क मिलेको। युकेमा ट्रेकिङको लागि यता नजिक हुने मान्छेलाई चाहिँ ठिकै रहेछ यतातिर। गाइजहरू यता कहाँ कहाँतिरको हिमालय चढे जस्तो भयो त यार। है त्यो उकालो त्यहाँ माथि पुग्नु छ। नेपालमा भए भारी बोकेर यस्तो जाब एक सेकेन्डमा उक्लिन्थ्यो। अहिले युकेले गर्दाखेरि गाह्रो बनायो, हिँड्ने बानी नभएर। त्यही भएर स्रोत साधन पनि हानिकारक छ के। डेभलप कन्ट्री भनेर के गर्नु है, यस्तो हुन्छ हालत। यति हिँड्दाखेरि स्याहाँ स्याहाँ गाँठे। ल यता चौडी चढाउने ठाउँ जस्तो चौर पो रहेछ है माथि त। तलबाट हेर्दाखेरि भिड होला जस्तो लागेको थियो, अनएक्सपेक्टेड रहेछ नि। ल पुरै चौर, माथि मान्छे हिँड्दा रहेछ। ओहो यो फेरि आइल्यान्ड हो क्या छुट्टै। हिँड्दा हिँड्दा ढुङ्गो मात्रै छ यार। ल यस्तो ढुङ्गो जति हिँडे पनि पुग्दैन है तेरिका। ल हिँड्या हिँडै पऱ्यो, हिँड्या हिँडै। गाइस हामी चाहिँ अहिले माथिबाट आएर तल त ओर्लिँदैछौँ है तलतिर। ए यस्तो छ तल चाहिँ पुरा भिड, तारे भिड भने नेपालतिर तारे भिड भने जस्तै भिड रहेछ तेरिका। हामी चाहिँ ओर्ल्यौँ है भिडबाट, तलतिर ओर्लिँदैछौँ। ओर्लियौँ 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 ओर्लियौँ। ग्राभेल बाटो, गाउँतिर पिच भइसक्यो, युकेमा अझै ग्राभेल बाटो छ। ल देख्यो, उहु ल है ल सिनेरी। गाइस यो चाहिँ टिकटकको भाइरल ठाउँ भनेको चाहिँ यही हो होइन। यो डुवर चाहिँ देख्न सक्नुहुन्छ। आज अलिक भिडभाड थियो, अहिले एकछिन वेट गरेर बल्ल बल्ल पाली आएको थियो। हामीले चाहिँ फोटोसोटो गरेर भ्याइसक्यौँ। अनि यस्तो छ है, यहाँ चाहिँ मान्छे फोटो खिच्ने कार्यक्रम चाहिँ मजाले भइरहेको छ धमाधम। Okay, thank you brother. Okay, Okay, this is the viral place you can see.
Thank you.
Okay, like this. Okay ल, अब चाहिँ हामी जाँदैछौँ। फाइनली फोटो खिचेर भ्याइयो। अघि त हुस्सो कुहिरो लाएर खत्तम भएको थियो, अहिले चाहिँ यसो जे होस् नुहाउन मिल्ने जस्तो भयो क्या हो, यस्तो खतरा देखाएको छ है। ल ट्याक्क लाएर चाहिँ ओर्लिँदैछौँ है तल। ओहो हो क्लिफ, समुद्र त बबाल देखाएको छ। ल है बाटो यो बाटो चाहिँ अलिक डेन्जर रहेछ कि यहाँ। हामी चाहिँ आउँदै गर्दाखेरि एउटा दामी यहाँ ब्रिज देख्यो है, बबाल पुल रहेछ ऊ तलबाट यस्तो यस्तो पुल छ है। यता चाहिँ समुद्र रहेछ, नुहाउन मिल्ने, ऊ त्यहाँ गएर नुहाउन मिल्छ। यो चाहिँ पुल भयो। अब हामी चाहिँ यहाँ छौँ, अब यसरी जानुपर्छ पुलबाट। Nice nice nice. हामी चाहिँ अब समुद्रमा पुग्न पुग्न लाग्यौँ, तल बिचमा जाउँ भयो। अब धेरै फोटो खिचियो, घाम लगाएर रमाइलो भएको छ है।
अब बिचमा गएर चट्ट पौडी खेल्ने हो, यस्तरी खिच्नुपर्छ पौडी। हेर हामी चाहिँ तल आइपुग्नै लाग्यौँ है, यस्तो भर्याङ हिँड्दै आइरहेछौँ। खतरनाक भर्याङ रहेछ है। यो चाहिँ फलामको रहेछ, माथि चाहिँ काठको थियो, फलामको। ल ल यस्तो छ है। है पानीमै टेक्दैन मैले त। गाइज हामी चाहिँ यहाँ केपमा आइपुग्यो जस्तो छ हौ। के केप हो यार, हुन्छ खतरा केप छ त समुद्रभित्र। यस्तो रहेछ केप। ल यस्तो केप रहेछ यहाँ। म चाहिँ आएर पनि अब फर्किएँ है त। ल छैन केही नि त्यहाँ त, जाउँ उता। ल गाइज ओ यो रहेछ केप। सो गाइज हामी चाहिँ अघि गर्मी भएर यहाँ आएर यो टेबलमा बसेर एकछिन आइसक्रिम खायौँ, यहाँबाट आइसक्रिम किनेर। सो अब चाहिँ हामी जाँदैछौँ है। तलबाट चाहिँ हामी बिचबाट चाहिँ तलबाट आइसक्यौँ पौडी सौडी खेलेर। Thank you so much boss.
No worries, mate. Thank you.
Thank you.
Yeah, have a good day, mate.
So guys हामी चाहिँ घर आएर खानासाना नि खाइसक्यौँ होइन। आज चाहिँ सबै ठाउँ घुमेर आइयो, सेफ एन्ड साउन्ड। आजको ट्रिप चाहिँ एकदम बबालै भयो भनौँ, फोटो पनि बबालै खिचियो अनि स्विमिङ पनि गरियो मेन त। सो आजको ट्रिप चाहिँ जे होस् थम्सअप भन्नु पऱ्यो। सो गाइज आज चाहिँ तेस्रो दिन भयो होइन। अब आज चाहिँ हामी ब्याक टु बर्मिङम जाँदैछौँ। सो यहाँको स्टे चाहिँ राम्रै भयो। अब हामीले चाहिँ रुम जति सर्लक्क मिलाएर अब यहाँ चाहिँ अपार्टमेन्टहरू यसरी बुक गरेपछि सबै सब आफ्नो ठाउँमा जस्तो थियो पहिला जस्तो थियो त्यस्तै चाहिँ बनाएर अब यो मोप सोप भ्याकुम स्याकुम चाहिँ अब हामीले हान्ने होइन, उनीहरूले हान्छन्। सकेसम्म आफूले सक्दो चाहिँ सफा गरेर चट्ट राखेर चाहिँ गर्नुपर्छ। यसरी हामीले चाहिँ अब जस्तो चलाउन त चलायो, मजाले इन्जोय पनि गऱ्यो। अनि अरू भाँडाकुँडाहरू चलाएको छ भने पनि यसरी धोएर सफा गरेर सर्लक्क राखिदिनुपर्छ। अब यहाँ सिङ्क क्लिन छ, ल हेर्नु चुलो पनि क्लिन, यतापट्टि पनि क्लिन, सब फ्रिजहरू यसरी रिक्क बनाएर राखिदिएपछि अनि उनीहरू खुसी भएर केही पनि गर्दैनन्। अब यहाँ फोहोर बनायो भने उनीहरूले चाहिँ अनि हामीसँग के माग्छन्, फाइन माग्छन् कि। त्यही भएर चाहिँ मेक स्योर तपाईँहरू पनि यस्तो ठाउँमा कुनै ठाउँमा जानुभयो भने चाहिँ आफूले सकेको सरसफाइ गरेर अनि बिनसिन फोहोरहरू सबै जम्मा गरेर फ्यालेर चाहिँ सकेको सफा गरिदिनु भयो भने जुन अनर हुन्छ उहाँलाई चाहिँ धेरै सजिलो हुने भएको कारणले चाहिँ उहाँले चाहिँ फर्दर एक्सन चाहिँ केही पनि लिँदैनन् र नेक्स्ट टाइम नेक्स्ट भिजिटमा पनि हामीलाई चाहिँ टेक केयर गर्ने चाहिँ उनीहरूले त्यस प्रतिबद्धता चाहिँ दिन्छन् होइन। गाइज अब हामी चाहिँ पेन्जेन्स छोडेर अब लागियो बर्मिङमतिर जानु पऱ्यो नि त, वुल्भरह्याम्पटन हो। अब यो चाहिँ प्लेमाउथ जाउँछ, यो ट्रेन चाहिँ प्लेमाउथ जाने हो। प्लेमाउथबाट अनि अर्को ट्रेन हामी बर्मिङम जाने ट्रेनमा जान्छौँ। बर्मिङमबाट अनि फेरि अर्को वुल्भरह्याम्पटन जानेमा गएर अब दिउँसो 4, 4:30 बजीतिर पुगिन्छ कि ट्रेन चाहिँ यही हो। यो अहिले हामी जाने चाहिँ लामै छ ट्रेन, धेरै लामो छ ट्रेन चाहिँ। सो अब बसेर जानुपर्ने हुन्छ। लगेज चाहिँ यहाँनिर राखेको छौँ हामीले है। हामी चाहिँ घरमा आइसक्यौँ है। ट्रिपबाट चाहिँ देख्न सक्नुहुन्छ यो लगेज लिएर यो चाहिँ हामी बस्ने घर भयो। ठ्याक्क लगाएर यसरी हामी घर आइपुग्यौँ सेफ एन्ड साउन्ड। ल यस्तो छ घर।
सफा। यो नि मैले काटेको हो, अस्ति काटेर बनाएको हो, नत्र अलिअलि फोहोर फोहोर थियो ऊ त्यो परको झाडी जस्तो। अहिले चाहिँ एकदम बवाल छ है त। ल, सेफ एन्ड साउन्ड तरिकाले आइयो। बाई, अर्को भ्लगमा भेटौँला है त। Okay, bye.